यस रामकृष्ण रङ्गमञ्चमा आयोजित 12औं स्थापना दिवसका समारोह अध्यक्ष महोदय लगायत प्रथम पङ्क्ति अनि दोस्रो पङ्क्तिमा बस्नुभएका आमन्त्रित सम्पूर्ण अतिथिगण, साथसाथै यस सङ्गठनको छत्रछायामा आज पर्यन्त बस्नुभएका सम्पूर्ण मेरा आदरणीय शिक्षक शिक्षिकागण, तपाईहरूले जति बेला म चेयरम्यान जिटिए थिएँ, धेरैपल्ट याददाश्त पत्र मलाई चढाउनु भयो, भेटघाट गर्नुभयो। 18 महिनाको अवधिमा आफूले जानेर या नजानिकन पनि केही कुरोलाई, पहाडको समस्यालाई अगाडि लानमा अग्रसर भएँ। कतिवटामा सफलता हासिल पनि गरियो, कतिवटामा अझै सफलता हासिल गर्नु पनि छ। साथै विगत चुनाव पश्चात केवल मेरो पद एउटा मात्र छ, त्यो पार्टीको पद हो। अनि पार्टीको पदमा रहँदा पनि सङ्गठन मसँग निरन्तर जोगाजोगमा बसिरहे र आज यस 12औं स्थापना दिवसमा म यो भन्न चाहन्छु कि तपाईँहरू कोही बेला छुट्टिएर आउँदाखेरि या सङ्गठनभित्र रहे तापनि अलग अलग भएर आउँदाखेरि, चाहे मेरो वासस्थानमा होस् या पार्टी कार्यालयमा होस् या मैले 18 महिनाको अवधिमा तपाईँहरूलाई भेटघाट गर्दाखेरि कोही बेला म रिसाएँ पनि होला, कोही बेला मैले त्यो शब्दहरू प्रयोग पनि गरेँ होला जसले तपाईँहरूको हृदयमा घोच्यो पनि होला। यसको निम्ति म क्षमा पनि चाहन्छु। मानिस हो, तपाईँहरूले अलिकति बुझिदिनुपर्छ। पहाडमा यति भिन्न समस्याहरू छ, दिनभरि ती समस्याहरूसँग जुझेका तपाईँहरू जस्तै निमुखा जनताहरू म कहाँ आउँदाखेरि बिहान 10वटा ग्रुप आएको छ भने 10वटै समस्या आएको हुन्छ, बेलुकीसम्म 100जनालाई भेट्यो भने 100वटै समस्या ल्याएको हुन्छ। अनि कुन समस्यालाई प्राथमिकता दिनुपर्ने अनि कुन समस्यालाई मैले सुनिदिनुपर्ने र कसलाई लानुपर्ने। कोही बेला राति घरमा यस्तो अवस्था पनि भइन्छ आफू कि कहीँ कतै म बिरामी त हुँदिनँ भन्ने खालको पनि हुन्छ। समस्या त्यति भिन्न छ। तपाईँहरू आउनुहुन्छ तपाईँहरूको समस्या लिएर, तपाईँहरूले अरूको समस्या देख्नु हुँदैन। त्यसले गर्दाखेरि ती समस्याहरूले घेरिरहेको बेला आफूले त्यो समस्याहरूलाई समाधान गर्ने बाटो निकाल्नको निम्ति सोचिरहेको बेला कोही बेला तपाईँहरूसँग मैले त्यो शब्दहरू प्रयोग गरेँ होला, जुन शब्दले तपाईँलाई आघात पुऱ्याएको होला, र फेरि पनि म क्षमा चाहन्छु। परिवार हो, घरमा पनि बाउ आमाले छोराछोरीलाई सधैँ नै माया मात्रै गर्छ भन्ने पनि छैन, माया त गरेको हुन्छ, गालीमा पनि माया पनि हुन्छ। र तपाईँहरूले अहिलेसम्म मैले केही त्यस्तो खालको गाली गरेको छु भने नि मेरो माया सम्झिनुहोस् तपाईँहरूले। यसलाई म एउटा परिवारको एउटा छोराछोरीको हैसियतले केही खै गरिदिएको मात्र हो। र अघि यहाँ आजको तपाईँहरूको याददाश्त पत्र भन्नु जस्तै जुन प्रकारले तपाईँले समस्याहरू प्रस्तुत गर्नुभयो, सरहरूले कविताबाट गर्नुभयो, गुरुआमाले पनि कविताबाट गर्नुभयो, कतिजनाले गीतबाट मार्मिक गीत सुनाएर पनि गर्नुभयो। गीत मिठो थियो तर त्यसको शब्द शब्दले घोच्ने खालको पनि थियो। मिरिकको भाइले एकदमै स्याटरिक टाइपले पनि कविता भन्नुभयो। उद्घोषक भाइको बेला बेलाको घोचाइ पनि मिठै थियो। त्यो घोचाइमा सत्यता पनि लुकेको छ। त्यो घोचाइमा तपाईहरुले यतिका दिनसम्म कष्ट सहेर आफ्नो जीवनलाई अगाडि बढाउनु भएको सत्यता पनि लुकेको छ। त्यसलाई हामीले नकारात्मक दृष्टिकोणले होइन, सकारात्मक दृष्टिकोणले हेर्नुपर्छ अनि लिन पनि पर्छ। अस्ति भाइहरू आउनुभयो म कहाँ, अनि मलाई मिति माग्नुभयो, डेट माग्नुभयो कि कुन दिन तपाईँ फुर्सद हुन्छ त्यो दिन हामी फाउन्डेसन डे, यो स्थापना दिवस मनाउँछौँ कालिम्पोङमा। अनि मैले आफ्नो क्यालेन्डर हेर्दाखेरि मैले आजको दिन अलिकति उहाँहरूको लागि छुट्याइदिएँ। भोलिदेखि म एकदम व्यस्त छु, भोलि पनि म कालिम्पोङ आउनुपर्छ। तर भोलि मेरो रिसर्च एन्ड स्टडी विङ जो मेरो थिङ्क ट्याङ्कहरू हो, जसको एडभाइसमा म अहिले चलिरहेको छु, उहाँसँग एनआरसी विषय लिएर गोप्य मिटिङ, गोप्य भन्न पर्छ यसलाई, किनभने हामी केवल ती रिसर्च एन्ड स्टडी विङका बुद्धिजीवीलाई लिएर मात्र मेरो भोलि यहाँ कालिम्पोङमा मिटिङ छ एनआरसी जस्तो विषयलाई लिएर। र पर्सि फेरि खरसाङमा अन्जुमन इस्लामिया र एउटा अर्को प्रोजेक्ट एनबिडिटीबाट भइरहेको छ, त्यसको भूमि पूजा एनबिडिटीका सम्माननीय मन्त्री लगायत सम्पूर्ण डिपार्टमेन्ट, एनबिडिटी चेयरम्यान, जिटिए चेयरम्यान उहाँको उपस्थिति छ र त्यसमा मलाई पनि निमन्त्रणा गरेकोले गर्दाखेरि पर्सि म त्यहाँ जाँदैछु। र 27 तारिक दार्जिलिङ फेस्टको कन्क्लुडिङ डे हो र त्यसमा म बस्नै पर्छ, किनभने दार्जिलिङ फेस्टको पनि अहिले म प्रेसिडेन्ट भएकोले गर्दाखेरि त्यो कार्यक्रम पनि त्यहाँ चलिरहेको छ। र यो म तपाईँलाई यति लामो भन्नुको यो मेरो कार्यक्रम भन्नुको कारण चाहिँ यही हो कि यही हप्ता म कलकत्ता जाने मैले बनाइरहेको छु, किनभने अब छुट्टी कम, अब पूजाको छुट्टी सुरु हुन्छ, पहाडमा धेरैवटा समस्याहरू छ, त्यो समस्याहरूलाई फेरि फलोअप पनि गर्नुपर्छ। तर अब यो 3-4 दिन धेरै व्यस्तता भएकोले गर्दाखेरि सायद यो सप्ताहको अन्ततिर म कलकत्ता जान्छु। त्यहाँदेखि तपाईँहरूको 5 तारिकदेखि त फुलपाती सुरु हुन्छ, छुट्टी हुन्छ। 4 तारिकदेखि सबै कार्यालयहरू बन्द छ। 2 तारिक गान्धी जयन्ती भयो, सायद म शनिबार आइतबार म कलकत्ता जान्छु होला। अनि सोमबार मङ्गलबार र 2 तारिक फेरि छुट्टी छ, 3 तारिक 3 दिनसम्म केही काम गर्नुपर्छ तपाईँहरूको लागि, यो पहाडको लागि। र यदि यो कार्यक्रमहरू नभएको भए अस्ति नै म जाने थिएँ, त्यही कारण म यो सप्ताहको अन्ततिर जाँदैछु। र शिक्षक नियुक्तिको बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु कि अघि यहाँ सरहरूले पनि धेरैवटा कुरा राख्नुभयो, भुवन सरले पनि राख्नुभयो, यहाँ एसपिटिटी पिटिएबाट पनि राख्नुभयो, तपाईँहरूले पनि राख्नुभयो, अरुण भाइले पनि युवा मोर्चाबाट राख्नुभयो। र अहिलेसम्म 1555जनालाई हामीले नियुक्ति दिइसक्यौँ। 1555जना तपाईँले जोड्नुहुन्छ भने कसरी हुन्छ भन्दाखेरि 1187जना पोहोर साल पाएको हो र चुनाव पश्चात, यो अस्तिको चुनाव पश्चात 313मा 309जनाले अहिलेसम्म पाइसकेको छ। अनि अस्ति 59जनाले पनि पाए फेरि तपाईँले पाउनु। र यो तिनवटा आँकडालाई तपाईँले जोड्नुभयो भने 1555 आउँछ। र अहिले पहाडमा 1.5 वर्षभित्रमा हामीले 1555जनालाई शिक्षक शिक्षिका नियुक्ति गरिसक्यौँ। अब अघि यहाँ भाइले भन्नुहुँदै थियो हामी भारतीय सङ्गठन हो, अनि म यसमा के भन्न चाहन्छु भने गोर्खा जनमुक्ति मोर्चा पार्टीको भारतीय सङ्गठनहरू जति बेला विमल गुरुङ दाजु हुनुहुन्थ्यो त्यति बेला 17वटा थियो, जसमा नारी मोर्चा, युवा मोर्चा सबै लगाएर गोर्खा जनमुक्ति मोर्चा अनि उहाँ यो पार्टीको भारतीय सङ्गठन। तर अहिले घडी 23वटा भारतीय सङ्गठन भएको छ र गोर्खा जनमुक्ति मोर्चासँग 24वटा छ। र तपाईँको शिक्षक सङ्गठनलाई हेर्नु हो भने तपाईँहरूको सेकेन्डरी होस् या प्राइमेरी होस् 11वटा सङ्गठनहरू छ। अनि 11वटा सङ्गठनको नै आफ्नो आफ्नो समस्याहरूले लिएर बोकेर हिँड्नु भएको छ। र म अघि यहाँ सरले भन्नुहुँदै थियो कालिम्पोङबाट कि हामी पनि उहाँलाई भेट्नु गयौँ, उहाँले भन्नुभयो पहिला म सेकेन्डरी सक्छु र प्राइमेरीमा पस्छु भन्ने कुरा राख्नुभयो। अवश्य तपाईँहरू आउँदाखेरि मैले यही वचन दिएको थिएँ कि पहिलादेखि नै फेज वाइज हुन्छ अनि सेकेन्डरी हामी सक्छौँ पहिला, तत्पश्चात हामी प्राइमेरीमा जान्छौँ। र अहिले प्राय प्राय हामीले 99% सेकेन्डरीको सकिसकेका छौँ, केवल छुटपुट अलिकति छ, त्यसलाई पनि हामी पुरा गर्छौँ। र अब उसो प्राइमेरीको तपाईँहरूको पालो आएको हो। र आज तपाईँहरूलाई म अघि पनि आउँदाखेरि तपाईँहरूले त समय 11 बजी दिनुभएको थियो, म 11:15 आइपुगेँ। अनि हलभित्र पस्दाखेरि कम्ती देखेँ, मैले सम्झेँ कि बाटोघाटोमै होला भनेर। र अहिले यहाँबाट दुई तिनपल्ट यहाँ उहाँहरूले बोलाउनु भयो मलाई मञ्चमा, त्यति बेला म यसरी हेर्दै थिएँ। 283 जना तपाईँहरूको सदस्यहरू छन्, तर म देख्छु आज यहाँनिर केवल 150 जना जस्तो मात्रै होला यहाँ, या 180 होला। किनभने पहिलो दुई पङ्क्तिको त मैले जोड्नु भएन, किनभने सबै तपाईँहरूले निमन्त्रणा गरेको अतिथिहरू मात्रै हुनुहुन्छ, जो पछि बस्नु हुँदैछ उहाँहरू जोड्दाखेरि। सङ्गठनमा बसिसकेपछि सङ्गठनको स्थापना दिवस हुँदाखेरि केही नै त्यो महत्त्वपूर्ण त्यो एउटा तपाईँको काम हो, कार्य हो, र वर्षमा एकै दिन मात्रै हुन्छ यस, र आफ्नो कर्तव्य पनि निर्वाह गर्नु आवश्यक ठान्छु र म आज भन्न चाहन्छु। आज तपाईँहरू आउनु भएको छ, आफ्नो समस्या बोकेर आउनु भएको छ र आउने अतिथिहरूले या प्रमुख अतिथिले के भन्छ हामीलाई त्यो सुन्न आउनु भएको छ। जो आउनु भएको छैन उहाँले पनि तपाईँहरू मार्फत सुन्छ या सञ्चार माध्यमको मार्फत सुन्नुहुन्छ। यसमा चाहिँ मलाई कता कता खटखट लाग्छ। आज 1.5 वर्ष 2 वर्षको अवधिमा मैले यही देखेँ, खट्नेले पनि पाइरहेको छ, नखट्नेले पनि पाइरहेको छ। हामी नजाँदा पनि हुन्छ, उनीहरूले ल्याइ त हाल्छ, हामीले पाइ त हाल्छौँ, यो मानसिकता छ। अनि यो मानसिकतादेखि माथि उठेर काम गर्नुपर्छ। आज हामीले पनि पद पाइहालेका छौँ, अनि यताउता हुँदाखेरि सम्मान पनि पाइरहन्छौँ। यतिमै हामी पनि ढुक्कै बस्यौँ भने पहाडले त्यो मुक्तिको मार्ग पाउँदैन। आफूलाई कर्तव्यशील या कर्तव्यपरायणता बनाउनु आवश्यक छ। मेरो जिम्मेवारी के हो, त्यो जिम्मेवारी वहन गर्नु एउटा धर्म हो। यो आफ्नो मानस पटलमा राखेर हिँड्नुपर्छ। अब यहाँ तपाईँहरू आउनु भएको छ, भोलि दिनमा तपाईँहरूले नोकरी पाउँछ, रेगुलराइज हुन्छ, पर्मानेन्ट हुन्छ, तर नपाउनु जो तपाईँसँग खट्दैन पनि उसले पाइरहेको हुन्छ। फेरि यहाँ चाहिँ मलाई काहीँ काहीँ दुख्छ पनि, साह्रै दुख्छ यसले चाहिँ। अहिलेसम्म दुखेको थिएन, तर अस्ति चुनावदेखि चाहिँ दुख्नु थालेको छ मलाई। चुनावदेखि साह्रै दुख्नु थालेको छ मलाई, किनभने चुनाव अगाडि 1187 जनालाई मेरै हातले अपोइन्टमेन्ट लेटर बाँडियो लालकोठीमा। सम्झेको थिएँ 1187 जनाले हाम्रो गुण बिर्सिँदैन होला भन्ने। सबैले त भन्दिनँ, तर कतिजनाले बिर्सेको पनि हामीले एकदम पुख्ता सबुत पनि पायौँ। पुख्ता सबुत यस्तो थियो कि त्यो मानव त्यो एपोइन्टमेन्ट लेटर उहाँको घर आँगनमा चाहिँ चैत वैशाखले उडाएको पत्ता जस्तो आएको जस्तो सम्झे पनि। अहिले पनि हामी प्रयासरत छौँ कि यहाँको बेरोजगारलाई रोजगार दिनको निम्ति, तपाईँहरूको समस्यालाई समाधान गर्नको निम्ति। आज तपाईँहरूको समस्याको समाधान गर्नको निम्ति कुनै पनि सङ्गठन अहिले कलकत्ता जानु परेको छैन, न त्यहाँ गएर 5-6 दिन बसेर मन्त्रीको ढोका ढोकाउनु परेको छ, न प्रिन्सिपल सेक्रेटरीको, न जोइन्ट सेक्रेटरीको, न कमिसनरको।
अहिले चित्त बुझ्दाखेरि उहाँहरू हामी जान्छौँ नि एकपल्ट भन्छ मलाई या अनित भाइलाई, अनि जानुहोस् भन्छौँ हामी त। हामीले गरेको काममा अलिकति विश्वास नगरेको जस्तो पनि गर्छ, त्यसले गर्दा जानुहोस् बुझ्नुहोस् भन्छौँ। बुझेर पनि आउँछ, उताबाट त्यसै भन्दो रहेछ, हामीले जे भनेको छ त्यही भन्छ। तर अहिले यो 1.5-2 वर्षमा हामी नै पिउन भएर हामी नै तपाईँहरूको लागि, यो पहाडको जनताको लागि कुदिरहेका छौँ। त्यहाँनिर जे जति माग्दैछौँ माग्दैछौँ। त त्यो भित्र कोठाभित्र त्यहाँ कलकत्तामा गएर विभागको कोठाभित्र जुन प्रकारले हामीले यो समस्याको समाधानको निम्ति हात जोड्छौँ, त्यो मेरो पनि आत्मस्वाभिमानले त मान्दैन त्यो। त त्यो आत्मस्वाभिमानलाई पनि ताकमा राखेर यो समस्याको समाधान गर्नेपट्टि लाग्नुपर्छ हामीले। त्यसले गर्दाखेरि गरिरहेका छौँ। अर्को कुरो पनि म यो आलोचना त गरेको होइन, मलाई आलोचना गर्न मन पनि पर्दैन अनि कसैलाई गाली गर्ने मेरो स्वभाव पनि छैन। अहिले राजनैतिक स्वभावबाट म अलिकति त्यो स्वभावबाट बाहिर गएको छु। टिचरको एपोइन्टमेन्ट हुँदै गरेको हुन्छ, हाम्रै पहाडबाट कोही न कोही गएर फेरि हाइकोर्टमा केस गरिदिइरहेको हुन्छ। कसै न कसैले फेरि चम्काइरहेको हुन्छ। तर आज तपाईँको स्थापना दिवसमा म यो भन्न चाहन्छु, यदि तिमीले कसैको चुल्हा जलाउनु सक्दैनौ भने तिमीलाई अधिकार पनि छैन निभाउने। फेरि निभाउनु पनि हुँदैन। हामी चुल्हा जलाउने पक्षमा जाँदैछौँ, हाइकोर्टमा गएर केस हालिदिन्छ, स्टे अर्डर हुन्छ, फेरि पाएकोलाई ढुकचुक बनाइदिन्छ फेरि। र उहाँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पनि पहाडको छोरा हो, छोरी हो, केस गरेर समस्याको समाधान हुँदैन। केसमा पार्टी बनाउँछ गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई, पार्टी बनाउँछ जिटिए चेयरम्यानलाई, पार्टी बनाउँछ तपाईँको यो शिक्षाकै सन्दर्भमा भन्नु हो भने प्रिन्सिपल सेक्रेटरीलाई, जिटिए प्रिन्सिपल सेक्रेटरीलाई, एडुकेसनको एक्जिक्युटिभ डाइरेक्टरलाई र डिआईलाई बनाइदिन्छ। अनि कोर्टले अहिलेसम्म कागज आउँदाखेरि चाहिँ के भन्छ भने तपाईँहरूले एकपल्ट हेरिङ गरिदिनुहोस् जिटिएमा भने। अस्ति म अचानक म चेयरम्यानको पद छोडिसकेपछि म लालकोठी गएको थिइनँ, तर मेरो त्यहाँ धेरैवटा कागजपत्रहरू मेरो च्याम्बरमा रहेकोले गर्दा मैले पर्मिसन मागेको थिएँ, मलाई पर्मिसन दिनुहोस्, मेरो कतिवटा कागजपत्र उठाउनु छ, मैले फेरि फलोअप गर्नुपर्छ गभर्मेन्टसँग। र अस्ति म गएको थिएँ एक दिन, मलाई चेयरम्यानले पनि अनुमति दिनुभयो, प्रिन्सिपल सेक्रेटरीले पनि अनुमति दिएर म 2 घन्टाको लागि गएको थिएँ त्यहाँ। त्यहाँनिर एउटा हेरिङ आएको रहेछ। फेरि म पिएसलाई भेट्नु जाँदाखेरि, सर एकछिन बस्दै गर्नुहोस्, हाम्रो एउटा हेरिङ छ भनेर। म त्यही च्याम्बरमा, पिएसको च्याम्बरमा हेरिङ भयो, बाख्राकोट हाई स्कुलको हेरिङ रहेछ। तर त्यो हेरिङमा कलकत्ताको हाइकोर्टले दिएको जुन भनाइ छ, आदेश छ, त्यसलाई हेरिङ गरिदिएको त त्यहाँनिर क्लियर लेखेको छ। प्रिन्सिपल सेक्रेटरी आइएएस अफिसर हो, उसले सबै पढेको रहेछ। म सुन्नै मात्रै आएँ, म त हेरिङको पार्टमा थिइनँ पनि। अनि कलकत्ताले दिएको, हाइकोर्टले दिएको अर्डरको यति नम्बर पेज खोल्नुहोस् भनेर त्यो टिचर भाइलाई भन्नुभयो, खोल्यो। ल त्यो पढ्नुहोस् भन्यो, पढ्नु दिँदैन, होइन तपाईँले सेकेन्ड प्याराग्राफ पढ्नुहोस् भन्यो, अलिक लाउडली पढ्नुहोस् है भन्यो पिएसले पनि, किनभने पहिल्यै पढिसकेको रहेछ पिएसले। लाउडली सेकेन्ड प्याराग्राफ पढ्यो, अङ्ग्रेजीमा थियो कोर्टको आदेश। अब के बुझ्नुभयो भन्यो उहाँले पढिसकेपछि, होइन सर दिनु भनेको छ, यहाँनिर त्यस्तो लेखेको छ, दिनु भनेको छ। त्यहाँ फेरि हेर्नुहोस् त राम्ररी, त्यो प्याराग्राफमा एउटा इफ भन्ने शब्द लेखेको छ, इफ। अनि मलाई भनेर सर इफलाई नेपालीमा के भन्छ, मैले यदि भने, त्यो शब्दले तपाईँ मार खान्छ भनेर भने। अनि हाम्रोबाट केही पनि छैन, गर्नु छ तलबाट गर्नुहोस् तपाईँहरूले। कोर्टको आदेश हामीलाई हेरिङ थियो, हेऱ्यौँ, त्यसले गर्दा त्यहाँ समस्याको समाधान भएन।
त्यसले गर्दाखेरि पैसा खर्च गर्छ, जान्छ, बस्छ, त्यहाँ हुँदैन, फर्केर आएर यतै आउँछ। र उहाँहरूलाई म भन्न चाहन्छु, अहिले चल्दै गरेको प्रोसेसलाई यहाँ एनजिपीबाट छुटेको ट्रेनलाई चाहिँ किशनगञ्जतिरको जङ्गलमा चाहिँ हात्ती आएको जस्तो हुन्छ, फेरि त्यसले अड्काइदिन्छ, त्यो ट्रेन रोकिनुपर्छ फेरि 2 घन्टा 3 घन्टा। यो स्पिडलाई चाहिँ तपाईँहरूले नरोकिदिनुहोस्। हामीले गरिरहेको छौँ, तर हाम्रो केही निजी स्वार्थ छैन। यति हो पहाडलाई बनाउनुपर्छ, बचाउनुपर्छ, त्यति नै हो। तर कोर्टमा हालिदिँदाखेरि चाहिँ यस्तो भइरहेको छ। मैले हिजो डिआईलाई, अस्ति मेरोमा डिआई बोलाएँ मैले घरमा, अनि उसलाई भने तिमी कलकत्ता जानुपर्छ। ऊ कलकत्तामा छ अहिले डिआई दार्जिलिङ। मैले वकिलहरूलाई फोन गरिदिएँ, अहिलेसम्मको प्राइमेरी स्कुलको तपाईँहरूको स्कुलमा लागेको केस र सेकेन्डरीको केसको स्टाटस बुझ्नु भन्यो र हिजो पुगेछ। हिजो अब आज चाहिँ हाम्रो वकिलहरूले उसलाई स्टाटस दिएछ। प्रिन्सिपल सेक्रेटरीलाई मैले यही भनेको छु, अझै पेन्डिङ केस सेकेन्डरीमा 2टा छ, प्राइमेरीमा 3टा छ, त्यो 3टा केस लागिरहेको छ हाइकोर्टमा। जबसम्म त्यो क्लियर हुँदैन तबसम्म हामीले के गर्नु, तर त्यसलाई कसरी चाहिँ अगाडि बढाउनु पर्ने, हामी त्यसमा चिन्तामा छौँ। त्यसले गर्दाखेरि यसरी बाधा चाहिँ नदियोस् भन्ने चाहिँ हाम्रो भनाइ। हाम्रै सन्तानले, हाम्रै पहाडको भाइ बहिनीले काम पाइरहेको छ, यसमा बाधा चाहिँ किन फेरि? मेरो घरकोले पाएन होला, तर कोही न कोही इष्टमित्रको छोरा या छोरी या बुहारीले पाइरहेको छ, यसमा फेरि जलन किन? कि अलिकति गङ्गटे बुद्धि छ हाम्रो चाहिँ, मैले पाइनँ त अर्कोलाई पनि झार्नै पर्छ फेरि। त्यसले गर्दाखेरि यो सबै नगरिदियोस्। मैले अघि नै भनिहालेँ, कसैको चुला तिमीले जलाउनु सक्दैनौ भने त्यो चुलालाई निभाउने अधिकार पनि तिम्रो छैन। र आज तपाईँहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू निश्चिन्त बस्नुहोस्, हामीले काम गरिरहेका छौँ। हामी चाहन्छौँ हाम्रो समय अवधिमा नै यी समस्याहरूको समाधान भएर गएको हुनुपर्छ। अनि तपाईँहरूलाई लामो समय पनि म भन्न चाहदिनँ। राजनीतिक नेताहरूले धेरै ढाँट्ने गर्छ र अहिले जनताले पत्याउँदैन पनि। राजनीतिक नेता भन्ने बित्तिकै ढटवारे सम्झिहाल्छ। अनि जति नै सत्यतासँग बोल्यो भने पनि ए यसले ढाँटेको भन्ने गर्छ। त्यो राजनीतिक नेताको परिचय त्यस्तो छ। त्यो परिचयलाई पनि अब परिवर्तन गर्नुपर्छ हामीले। राजनीतिक नेताले पनि हामी सबैले जो पनि राजनीतिमा हामी छौँ, म यही भन्न चाहन्छु, तपाईँले जनतालाई त्यो वचन दिनुहोस् जुन चाहिँ गर्नु सक्नुहुन्छ, त्यो वचन नदिनुहोस् जुन चाहिँ गर्नै सक्नुहुन्न, आशामा राख्नु हुँदैन। अनि तपाईँहरूलाई यो वचन दिन चाहन्छु कि तपाईँहरूले जुन सङ्घर्ष गर्नुभयो, अघि 5 जनालाई तपाईँहरूले सम्वर्धना दिनुभयो, अनि मैले तलबाट हेरिरहेको थिएँ, तीमध्येमा एकजना गुरुआमा मेरो घरमा आइरहनुहुन्थ्यो, अनि एकजना सर लालकोठीमा आउनुभएको थियो, उहाँको नाम मैले बिर्सेँ, बिचमा हुनुहुन्थ्यो कि सर, यतापट्टि बिचमा थियो नि, नेपाली टोपी लाउनु, ए खरसाङको सर हुनुहुँदो रहेछ। सायद म चेयरम्यान हुँदाखेरि खरसाङको त्यो सरलाई पनि मन दुखाएको छु होला मैले। तपाईँले स्मरण गर्नुहोस्, मैले लालकोठीमा केही भनेको छु, तपाईँ मन नदुखाउनुहोस्, किनभने मलाई थाहा थिएन कि तपाईँले 22 वर्ष यसरी आफ्नो जीवन बिताउनु भएको रहेछ। आज त्यहाँ तलबाट मैले हेर्दाखेरि मलाई एकदमै दुःख लाग्यो। उहाँलाई मैले, तपाईँले स्मरण गर्नुहोस्, लालकोठीमा तपाईँ आउनुभएको थियो, यही विषय लिएर आउँदाखेरि मैले सायद भिडले गर्दा होला या त्यति बेला कामको चापाचापले गर्दाखेरि मैले किन गरेको, किन म कसलाई के भनेको हुन्छु त्यो चाहिँ हतपत बिर्सिँदिनँ। त्यसले गर्दाखेरि उहाँको अनुहार आउने बित्तिकै मलाई त्यहाँ बसेर बस्दाखेरि चाहिँ मैले हेर्नु पनि आफूलाई लज्जित सम्झेँ, किनभने तपाईँले आज सम्मान दिनुभइरहेको छ त सङ्गठनले, तर त्यो सम्मानित व्यक्तित्वलाई कुनै न कुनै समय मैले लालकोठीमा अपमान पनि गरेको थिएँ। मलाई एकदमै लज्जित छु यसमा। भुल गरेको कुरो कबुल गर्नुपर्छ, मै मात्रै सत्य छु भन्ने हुँदैन। त्यसले गर्दाखेरि म आज उहाँलाई म माफी चाहन्छु। तपाईँले सङ्गठन विषय लिएर, तपाईँको अपोइन्टमेन्ट विषय लिएर ठिकै कुरा राख्नु भएको छ होला, तर अब त्यति बेला कामको चापाचापले गर्दाखेरि मैले आफ्नोमा त्यसरी केही गरेँ होला र यसमा म माफी चाहन्छु। र उहाँहरू पाँचजना जो तपाईँहरूको एउटा भीष्म पितामह सरह रहेछ, तपाईँहरूको सङ्गठनमा सबैभन्दा उमेरमा पाको हुनु रहेछ, उहाँको उपस्थितिमा म आज वचन दिन चाहन्छु, तपाईँहरूको नियुक्ति पनि हामी चाँडोभन्दा चाँडो गर्छौँ। र यसमा अघि हाम्रो अरुण भाइले भन्नुहुँदै थियो, धैर्यको कुरा गर्नुहुँदै थियो। अलिक धैर्य चाहिँ राख्नुपर्छ, किनभने अब साह्रै धैर्य पनि राख्नु भएन। अहिले त अब यत्रो 22 वर्ष धैर्य राख्नुभयो, 10 वर्ष राख्नुभयो, त्यति पनि भनेको होइन कि फेरि अर्को 20 वर्ष पर्खिनुहोस् त भनेको छुइनँ मैले। तर यहाँनिर समस्या धेरै छ, टिचरकै समस्या ज्यादा छ। त्यसले गर्दाखेरि यो 283 अस्ति भाइहरू आउनुभएको थियो, अनि मैले उहाँलाई भने 283मा 283 छुट्टिनु त हुँदैन, तर कतै छुटेको छ भने पनि तपाईँहरूले लिस्ट चाहिँ बनाइराख्नुहोस्। यो कुरा चाहिँ मैले भनेको थिएँ उहाँलाई। तर अब यहाँनिर चाहिँ अलिकति नियुक्ति हुँदाखेरि म यो कुरा पनि भन्न चाहन्छु, एउटा प्रोसिडियर छ, एउटा प्रावधान छ, एउटा मापदण्ड छ कि कुनै स्कुलमा भोलिन्टियर गरेको छ या छैन भनेर चाहिँ त्यो सम्बन्धित स्कुलमा नै हामीले सेकेन्डरी हो भने एमसी र त्यहाँको टिचर इन्चार्ज, हेडमास्टर, हेडमिस्ट्रेसलाई चिठी पत्रचार गरेको हुन्छ। अनि उसले एनओसी दिनु पऱ्यो, उहाँले चाहिँ फल्ना फल्नाले चाहिँ यति वर्ष गर्यो, यति तारिकदेखि यति तारिकसम्म गरिरहेको छ भनेर। प्राइमेरी स्कुलको पनि त्यही आउँछ प्रक्रिया त पछि गएर तपाईँहरू सम्बन्धितबाट हुन्छ कि पाठशालामा जान्छ अनि तपाईँलाई सोध्ने गर्छ, या त्यहाँको हेडमास्टर, हेडमिस्ट्रेस या टिचर इन्चार्ज या भिसी कमिटीलाई गर्छ कि फल्ना फल्नाले काम गरेको हो या होइन। र म आज तपाईँहरूलाई यहाँ हाम्रो टिचर अर्गनाइजेसनबाट आउनु आएको छ, उहाँहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूले निस्वार्थ भावनामा यदि तपाईँहरूकोमा 283 जना गरेको छ भने तपाईँहरूको हात काम्नु हुँदैन त्यसलाई दिनको निम्ति, किनभने त्यो बेस हो, त्यहाँबाट भेरिफिकेसन हुन्छ। त्यो भेरिफिकेसन नै फर्स्टमा नै बिग्रियो भने फेरि पाउँदैन। तर म आज यो पनि भन्न चाहन्छु, सबै जग्गा त्यस्तो भएको छैन, कतिवटा जग्गामा दार्जिलिङ, खरसाङ, कालिम्पोङ कतिवटा जग्गामा मिरिकतिर कि जो पहिला नियुक्ति भएको थियो या नियुक्तिको अस्ति प्रक्रिया चल्दै थियो, त्यति बेला भोलिन्टियर टिचर जसले यतिका समयसम्म आफ्नो जीवन दिएको छ, उनीहरूको नामलाई चाहिँ काटेर आफ्नो घरको परिवारलाई हालेको पनि पाएको छौँ। र यो चाहिँ कदापि नहोस् प्राइमेरी टिचरमा। अनि अस्ति मैले छाँटेँ पनि, म आफै अहिले मेरो त घरमा अफिसै बनाएर राखेको छु। पहिला चेयरम्यान हुँदा अफिस थिएन, तर अहिले त म त तल तलमा अफिसै बनाएर राखेको छु, एकदम कम्प्युटर सम्प्युटर सबै राखेको छु अनि सबै चेक गर्दैछु। र यो खालको चाहिँ नहोस्, 283 283 छिरेको हुनुपर्छ। तर 283मा 240 छिरेर 43 जनाको नाममा चाहिँ फेरि मैले मेरो बुहारी, मेरो छोरी, मेरो छोरा, मेरो उसलाई हाल्नु चाहिँ पाउँदैन। त्यो चाहिँ 283 विषय एकदम क्लियर हो। यस विषयमा हामी अगाडि बढेर जान्छौँ। अघि भाइले पनि भन्नुहुँदै थियो, उत्कर्ष भाइले, कि अर्को पालि त यो हुँदैन होला भनेर भन्नुहुँदै थियो। म अनि थापा भाइ यसमा लागि पर्छौँ र यो तपाईँहरूको सङ्गठन अर्को वर्ष चाहिँ विसर्जन भएर हाम्रो हिल तराई प्राइमेरी टिचर अर्गनाइजेसनमा सम्मिलित भएको म चाहन्छु। र यो सङ्गठनलाई विसर्जन गर्नु भनेको चाहिँ फेरि तपाईँले अर्को अर्थ नलिनुहोस्, किनभने फेरि तपाईँहरू स्वयंसेवकबाट फेरि पर्मानेन्ट भएपछि त यो रहँदैन पनि।
फेरि अर्कोलाई जग्गा दिनु पऱ्यो, फेरि 10 वर्ष जस्तो स्वयंसेवा गर्नेलाई फेरि तपाईँले कोठा राखिदिइराख्नु पऱ्यो, त्यहाँ भर्ती हुँदै जान्छ, पछि फेरि अर्को कोही विनय तामाङ आउला, कोही अनित थापा आउला, गर्दैला। अनि स्थापना दिवस पनि एक दर्जन भएछ तपाईँहरूको, एक दर्जनबाट अर्को दुई दर्जन चाहिँ नहोस्। हाम्रो यहाँ सरहरू आउनुभएको छ एसटिपिटिएको, उहाँहरूसँग सम्बन्धित भएर जाओस्, हामी यसमा लागिपर्छौँ। र तपाईँलाई यो पनि वचन दिन चाहन्छु म, 3 दिन मात्रै अब यो कलकत्ता जाँदा 3 दिन मात्रै त्यहाँ छुट्टी छैन र 3 नै दिन काम गर्नुपर्छ पहाडको लागि। त्यति बेला म तपाईँहरूको विषय लिएर अस्ति नै पत्रचार भइरहेको छ, करेस्पोन्डेन्ट भइरहेको छ, प्रोसेसमै छ, तथापि अलिक हुटिट्याउनुको लागि म Partha Chatterjee, principal secretary education, सबैलाई म भेट्छु। तपाईँलाई यो आजको स्थापना दिवसमा म वचन दिन चाहन्छु।